नमस्कार साथीहरू, आजको यो भिडियोमा चाहिँ म छात्रवृत्तिको बारेमा कुरा गर्नेछु। अनि भर्खरै मात्र चाहिँ कोरियन सरकारले प्रदान गर्ने पुनः छात्रवृत्ति कार्यक्रमको चाहिँ आवेदन फारम खुल्ला भइसकेको छ। अनि त्यो छात्रवृत्तिमा एप्लाई गर्ने चाहिँ दुईटा बाटोहरू हुन्छन्। एउटा चाहिँ कि हजुरहरूले आफ्नो सबै डकुमेन्टलाई चाहिँ नेपालमा रहेको कोरियन एम्बेसीमा लगेर सबमिट गर्न सक्नुहुन्छ, अथवा अर्को भनेको चाहिँ हजुरहरूले पढ्न चाहेको कोरियन युनिभर्सिटीमा चाहिँ डिरेक्टली आफ्नो डकुमेन्टहरू सबमिट गरेर पनि एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरू यदि एम्बेसीको बाटो जान चाहनुहुन्छ भने हजुरहरूले तीनवटा युनिभर्सिटीहरूमा चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ अथवा त्यो डकुमेन्टहरू चाहिँ सेन्ड गर्न सक्नुहुन्छ है। त्यो चाहिँ एम्बेसीले नै गरिदिन्छ, हजुरहरूले चाहिँ एम्बेसीमा डकुमेन्टहरू मात्र पठाउने हो। अनि अर्को भनेको चाहिँ युनिभर्सिटीको बाटो हुन्छ। युनिभर्सिटीको बाटोमा चाहिँ एउटा युनिभर्सिटीमा मात्र एप्लाई गर्न मिल्छ हजुरहरूले केजिएसपीको लागि भनेर। अनि एम्बेसीको डेडलाइन सकिसक्दा पनि कति धेरै युनिभर्सिटीहरूको चाहिँ डेडलाइन बाँकी भइरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ हजुरहरू यदि एम्बेसीको बाटोबाट रिजेक्ट हुनुभयो भने युनिभर्सिटी ट्र्याकबाट एप्लाई गर्न सक्ने पनि चान्सहरू हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ अब आफूलाई कुन कोरियन युनिभर्सिटीमा पढ्न मन छ त्यो चाहिँ पहिल्यै डिसाइड गर्नुपर्छ होइन। अनि त्यो युनिभर्सिटीको प्रोफेसरहरूलाई अथवा अफिस अफ इन्टरनेसनल अफेयरहरूमा पनि इमेलहरू लेखेर होइन ट्राई गर्न सक्नुहुन्छ। अनि त्यस्तो गरेर प्रोफेसरलाई एडभान्समै कन्ट्याक्ट गरेर एप्लाई गर्नुभयो भने चाहिँ हजुरहरूको चान्स धेरै हुने गर्दछ। अनि हजुरहरूलाई चाहिँ यो छात्रवृत्तिको बारेमा अरू केही प्रश्नहरू छन् भने चाहिँ तल कमेन्ट सेक्सनमा लेख्नुहोला। अनि म त्यो हरेक कमेन्टको चाहिँ भिडियो बनाएर रिप्लाई दिने कोसिस गर्नेछु अबका दिनहरूमा चाहिँ। अनि यसको साथसाथै मेरो च्यानलमा पनि धेरै भिडियोहरू छन्, हजुरहरूले त्यो भिडियोहरू हेरेर पनि जानकारी लिन सक्नुहुन्छ। लगभग सबै कुराहरू त्यही पुरानो नै हुन्छ। अहिले नयाँ भनेको चाहिँ त्यही ल्याङ्ग्वेज प्रोफिसियन्सी चाहिँ चाहिने नै भएको छ। अनि मैले पुरै गाइडलाइनहरू चाहिँ अहिले पढ्न अलि भ्याएको छैन, हजुरहरूले नै पढ्न पर्ने हुन्छ कि गाइडलाइनहरू चाहिँ हजुरहरूले एप्लाई गर्ने हो नि त। अनि त्यो गाइडलाइन चाहिँ हजुरहरूले स्टडी इन कोरियाको वेबसाइटमा प्राप्त गर्न सक्नुहुन्छ। अनि मेरो च्यानलमा रहेका पुराना भिडियोहरू हेर्न चाहनुहुन्छ यो स्कलरसिप सम्बन्धी भने चाहिँ च्यानलको लिङ्क चाहिँ मेरो यही प्रोफाइलमा पनि रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि केही प्रश्न छन् भने चाहिँ तल कमेन्ट सेक्सनमा छोड्नुहोला है त, म हरेक प्रश्नको रिप्लाई चाहिँ दिने कोसिस गर्नेछु। धन्यवाद।